तपाईहरुकोतिर कतिको घाम लागिराखेको छ है। यहाँ हाम्रोमा चाहिँ अहिले 4-5 वटा घाम लागेको जत्तिकै छ र यस्तो छ मौसमहरू अहिले हैन, एकदम उज्यालो र
किन म त त्यस्तै हिँड्नु भएको
गर्मी गर्मी धेरै छ,
झोला आउनु कि।
गर्मी पनि एकदम धेरै छ। र आज अब खाजा खाने बेला भइसकेको छ र खाजा चाहिँ आज मकै खाने विचार गरेँ र त्यही भएर म यहाँ मकै बारीमा जाँदैछु। मकैको दाना लागेको छ छैन है, अब हेरौँ। र एकदम गर्मी छ। हिजो अस्ति 2-3 एक हप्ता जस्तो चाहिँ एकदम पानी रेगुलर परेको थियो, कस्तो आनन्द भएको थियो। तर आनन्द पनि भएको थियो र टेन्सन पनि भएको थियो मलाई चाहिँ, किनभने अब बाढी आइहाल्यो भने मेरो सबै मकैहरू र मेरो मेहनतहरू खेर जान्छ भनेर। तर आज यो 2 दिन भयो पानी परेको, एकदम मजाले पानी यो 2 दिन भयो मजाले घाम लागेको छ है गाइस। सो है त्यही भएर खुसी पनि छु र घाम चाहिँ अब 3-4 वटा लागेको जस्तै गर्मी भइरहेको छ एनिवे। तर त्यही पनि म धेरै नै खुसी छु। मकै अब सुक्नु सुक्नु लागेछ र हेरौँ अब म तपाईँहरूलाई देखाउँछु। यहाँनिर हेर्नुहोस्, यो दाना चाहिँ अलमोस्ट अब सुकिसक्यो, यतिको भाँच्दा पनि हुन्छ, तर कुनै चाहिँ फेरि यतिको मात्रै हुँदैछ। यो खाने हुन्छ होला, खानुहुन्छ होला। र सुरुवाती यहीँबाट बताउँ न त, हेरौँ अब एउटा हातले भिडियो गर्दैछु, एउटा हातले उयो गर्दैछु। यहाँनिर झोला ल्याएको छु गाइस। सो यो झोलामा लाउँछु, धेरै लाँदिनँ, 10 12 मात्रै। हेर्नुहोस् यो सुकेको रहेछ, सुकिसकेछ यतिको त है। अब यो भनेको सुकेको हेर्न, तर अर्ग्यानिक चिजहरू यसरी किराहरू लाग्छ, अब यो दबाई पानी गरेको छैन। सो अबको भनेपछि मेरो हप्ता दिन यसरी नै घामहरू लाग्यो भने, अझ छिप्यो भने चाहिँ धेरै मिठो हुँदैन एनिवे, तर कस्तो हुन्छ कुनि, यो भाँच्दै लाउँछु म गाइस है। तपाईँहरूलाई मकै मनपर्छ पर्दैन, तर मलाई चाहिँ मकै मनपर्छ खानको लागि एकदम। यो एउटा हातले भिडियो गर्दैछु, एउटा हातले भाँच्दैछु र एउटा हातले झोला समातेको छु, त्यही भएर अप्ठ्यारो भइरहेछ गाइस है। तपाईँहरूलाई अब यो झलाक र झिलिक भएर देख्नु पनि हुन्न होला। यहाँनिर एक ठाउँ झोला राख्नु पर्यो पहिला। यहाँनिर घाँस पनि यस्तो राम्रो छ, म भरे यहीँतिर घाँस काट्छु गाइस है। यहाँनिर झोलामा लाउनु पर्यो, हुन्छ हुँदैन। र यो अहिले घर लगेर मात्रै यसको दाना चेक गर्ने। अहिले अब यो दाना चेक गर्नु कसरी चेक गर्ने है, घरमा लगेर हेरौँ। र अलिक राम्रो राम्रो छानो भनेको यस्तो यस्तो छ। ला हौ साला बोटै भाँच्यो। एनिवे भरे यसलाई। र गाइसी भाँचेर मैले ल्याइसकेँ, कति दाना रहेछ। अघि मैले तपाईँहरूलाई त्यो त्यहाँनिरको धेरै कुराहरू देखाउनु सकिनँ। यो फोन आइफोनको चाहिँ एउटा के चाहिँ समस्या छ भने यो अलिकति गर्मी हिट धेरै भयो भने यो टेम्परेचर is very high भनेर आफै अफ हुन्छ है गाइस। मैले यति ल्याएको छु, अब यसलाई तासौँ है त कस्तो हुँदो रहेछ गाइस। सो यो हेरौँ कतिको राम्रो दाना आएको छ। ल दाना चाहिँ यो एकदम राम्रो रहेछ, तर निकै छिपिसकेको रहेछ है त गाइस। सो खोइ तर यो खानु कतिको टेस्ट हुन्छ, छिपेको हो न के हो, कलिलै छ।
हेर्नुहोस् राम्रो छ। यो लोकल मकै हो, सेती मकै भन्छ यो, खास गरेर एकदम लोकल मकै हो होइन। रातोभन्दा यो सेतो चाहिँ खानु पनि राम्रो हुन्छ, मिठो पनि हुन्छ। पछि गएर यो खाना के अरे भात जो चामलमा मिसाएर यसको भात खानु पनि एकदम राम्रो हुन्छ है। अहिले चाहिँ यो सेतो मकै चाहिँ एकदम मनपर्छ मलाई, यो रातो भन्दा पनि। यसको कलर पनि यस्तो सेतै हुन्छ, पाक्दाखेरि पनि सेतै हुन्छ है। यो कुनै कुनै यस्तो देख्नुभएको छ यो चाहिँ रातो हुन्छ होइन, नभए यो सबै सेतो हो। जे होस् अर्ग्यानिक छ। यो साल दबाई पानी पनि गरेको छैन, तपाईँहरूले देखिहाल्नु भएको छ। र यो जिरो लागतमा काम गरेको यो साल मैले, किनभने त्यति मेहनत गरिनँ मैले, त्यति दुःख गरिनँ। अब नभए गोड गाड यो दुनियाँ गर्नु पर्थ्यो। सिर्फ एकचोटि मैले मल लाएँ, त्यहाँदेखि गोडिनँ, अलिकति गोड्नु खोजेको थिएँ, अलिकति दुःख दुःख जस्तो भयो, अलिकति साह्रो पनि गाह्रो पनि भयो, त्यही भएर नगोडिकन र यतिको फलेको छ। किनभने यो साल चाहिँ अलिकति पानीले अब मौसमले चाहिँ साथ दियो, त्यही भएर यसरी हेर्नुहोस्। अब किरा कम्ती छ, नभए यो पानी नपरेको भए होइन किरा धेरै नै लागेको हुन्थ्यो होइन। तर अहिले अब टुप्पो हुँदै पनि किरा कम्ती छ। अब त्यस्तो किराको दबाई पनि मैले हानेको छुइनँ। अहिले हेर्नुहोस् यस्तो छ, यति राम्रो छ। आज पहिलोचोटि अब यो दोस्रो लट, पहिलो लट एकचोटि मैले तपाईँहरूलाई देखाइहालेको थिएँ। पहिलो लट पनि एकचोटि हामीले फलाएर खाइसकेको छौँ। यो चाहिँ दोस्रो लट हो होइन। अबको 15 दिन जति मलाई पानी परिदिएन भने जे होस् मकैले केही राहत दिनेछ मलाई। यो साल एकदम राम्रो फलेको छ, यस्तो दाना छ है, मलाई धेरै खुसी लाग्छ यो मेरो मकै देखेर। ए कति त सुक्नु थालिसकेको छ। अब हेर्नुहोस् मैले त्यहाँनिर बारीमा कुनै पनि अब यसरी नकेलाइकन नहेरिकन मैले ल्याएको होइन, कुनै दाना पनि खाली छैन, एकदम सग्लो सग्लो दाना छ है। लगभग लगभग 10 इन्ची जतिको लामो छ है। कुनै कुनै चाहिँ छोटो छोटो पनि छ, तर यी राम्रो छ। त्यस्तो खाली कुनै त अब थोते हुन्छ नि त, त्यो थोते दानाहरू चाहिँ छैन। थोते दाना छैन भन्दाखेरि यो एउटा फेरि भेटियो।
पनि आउला भिडियो।
यो चाहिँ अलिक धेरै नै कलिलो भएछ, यो पछि भरे दारेर खानु चाहिँ मजा आउँछ, छरिँदैन। सो गाइस है, तपाईँहरूलाई खाने इच्छा छ भने चाहिँ आउनु होला, म तपाईँहरूलाई पनि खुवाउने छु है। मेरो बारीको मकै, मैले दुःख गरेर फलाएको मकै तपाईँहरूलाई पनि अवश्य खुवाउने छु।